हामीले नीति तथा कार्यक्रममा व्यापक भ्रष्टाचारको कुरो गर्छौँ। यो देशमा भ्रष्टाचार छ, सबैलाई थाहा छ। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुरोमा सबै एक स्वरमा भन्नुहुन्छ, तर तपाईँले ती टुल्सहरूको, त्यो टेक्निक्सहरूको, त्यो वेको विकास कहाँनिर गर्नुभएको छ त? तपाईँ त सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ, फेरि मलाई धेरै डाक्टर साहबले टोक्नुभयो भनेर नभन्नुहोस्। सभापति भएको हुनाले मैले आग्रह गर्न चाहे, जनताबाट निर्वाचित प्रतिनिधि सभा हामीसँग छ। सरकारले गरेको खर्च प्रतिनिधि सभाले एक्सेप्ट गर्नुपर्छ कि पर्दैन? ऋषिकेशजी, तपाईँलाई त्यो अवसर छ, तपाईँ भन्नु सरकारसँग गएर कि तिमीले एक वर्षभित्र जति पनि खर्च गर्छौ आम्दानी र खर्च हामीलाई देखाऊ भन्नुहोस् त। त्यसपछि मात्रै नयाँ बजेटको कुरो गरौँ न त हामी त्यसो भए। अनि तपाईँले भन्न पाउनुहुनेछ कसले भ्रष्टाचार गरे, कसले अनियमितता गरे, तपाईँले त्यो संसदलाई अडिटरको थलो बनाइदिनुहोस् न, त्यसपछि मात्रै नयाँ बजेट प्रोलुम्गेसन गरौँ भनेर तपाईँले भन्नुभएको छ। अब भन्नुहोस् न, मैले आग्रह गर्न चाहेँ सरकारी निकायले, अडिटर जेनरलले, लेखा समितिको सभापतिजीलाई आग्रह गर्न चाहन्छु, सरकारी निकायले गरेको खर्च सरकारकै अर्को निकायले गर्दाखेरि भ्रष्टाचार ढाकछोप हुन्छ। इन्डिपेन्डेन्ट अडिटरलाई दिने व्यवस्था गरौँ न त हामी गरौँ। तपाईँलाई लाग्छ यो त ठुलो क्रान्तिकारी कदम हो, यो हुन सक्दैन, यही नगरिकन हुँदैन। एउटा सरकारी निकायले अर्को सरकारी निकायले गरेको भ्रष्टाचार नियन्त्रण गर्नै सक्दैन। त्यसैले हामीले के भन्यौँ भने नेपाल अब टालेटुले नीतिले चल्दैन। हामीले जनताबाट निर्वाचित भएको सरकार हो यो, 2/3 मेजोरिटी कमान्ड गर्छ। यो सरकारले नि सकेन भने गर्न सक्ने चाहिँ को बहादुर हो त त्यसो भए? त्यसैले हामीले केही कुरा नगरिकन हुँदैन। हामीसँग राष्ट्रिय सभा छ साथीहरू, म आग्रह गर्न चाहन्छु, राष्ट्रिय सभाको कुनै मूल्य छैन। राजा भएको ठाउँमा हाउस अफ लर्ड भन्ने कन्सेप्ट थियो, हामी कहाँ राजा छैन। राजा नहुने बित्तिकै हामीलाई माथिल्लो सभा किन चाहियो? त्यसको खर्च घट्थ्यो नि। यत्रा ठुल्ठुला संरचना छन् हामीसँग। भारतमा 1 लाख जनसङ्ख्यामा के अरे 43 लाख जनसङ्ख्यामा एउटा भोटर एकजना सांसद चुनिन्छ। उत्तरतिर चीनमा 13 लाख जनसङ्ख्यामा एउटा कम्युनिस्ट पार्टीको सदस्य चुनिन्छ। अनि नेपालमा 1 लाख भोटरमा एउटा किन चाहियो? यसलाई डबल गर्ने हो भने 80 जना सांसद हुने रहेछ। 2 लाख भोटरमा एउटा भन्यौँ भने 80 जना सांसद हुन्छन्। सांसदको सङ्ख्या घटाउनुहोस् न। मन्त्री किन चाहियो? हामीसँग सरकार नै सरकार छन्। हेटौँडामा सरकार छ, यहाँबाट दौडेर गयो हेटौँडामा सरकार, अलिकति बेस गरी दौडेर गयो विराटनगरमा सरकार, अलिकति परतिर गयो बुटवलमा अर्को सरकार, सरकारै सरकार छ। यही काठमाडौँभित्र 15, 17, 18वटा सरकार छन्। सरकार कम गरौँ। सरकार धेरै हुँदाखेरि इन्डिभिजुअलको लिबर्टी सिज हुन्छ, फ्रिडम सिज हुन्छ। तपाईँले त्यो रिफर्मको, ब्युरोक्रेटिक स्टेट रिस्ट्रक्चरिङको मुद्दा किन नउठाउनु भएको हो? यो उठाइदिएको भएदेखि सार्वजनिक खर्च कम हुन्थ्यो, सार्वजनिक खर्च घट्थ्यो। तपाईँ सार्वजनिक खर्च घटाउने कुरो गर्नुहुन्न, जनतालाई ट्याक्स थप्ने कुरा गर्नुहुन्छ। अनि के जनताले ट्याक्स सधैँ तपाईँ केही नेता, केही ब्युरोक्रेसीका मान्छे, केही भ्रष्टाचारीहरूलाई पाल्नलाई मात्रै ट्याक्स लिने हो? जस्टिस भने यही हो। तपाईँले उत्तर दिनु पर्दैन जनतालाई। त्यसैले मेरो आग्रह छ, परिवर्तन हुनुहोस् साथ। यो अत्यन्तै राम्रो सिस्टम हामीले ल्याएको। यो राम्रो सिस्टममा राम्रा मान्छेले राज गर्ने हो, गन्दा मानिसहरूले यो सिस्टम राज गर्न सक्दैनन्। त्यसैले नीति तथा कार्यक्रमले जनताको वर्तमान जुन डिसस्याटिस्फ्याक्सन छ त्यसलाई एड्रेस गर्न सक्दैन। सक्नुहुन्छ रिराइट गर्नुहोस्। यो गोपी हो, एकछिन कराउँछ, मलाई कराउन दिइरहनुहोस्। तपाईँहरू लाखौँ एकापट्टि हुनुहोस्, म एक्लै भए पनि म कराइरहन्छु, किनकि मलाई के डर छैन भने सत्य बोल्दा एक्लै भइन्छ भने नि मलाई कुनै चिन्ता छैन। म एक्लै हुन्छु, तर म सत्य बोलिरहन्छु। सत्य यही हो, नेपालको आजको यथार्थ यही हो। जहाँसम्म लक्ष्मीजीले गभर्नरको कुरो गर्नुभएको छ, राष्ट्र ब्याङ्कले, म अलिकति ट्विस्ट गर्न चाहन्छु, यो पनि उहाँ सार्वजनिक लेखा समितिका साथी हुनुहुन्छ, इकोनोमिस्ट एकजना डाक्टर साहब हुनुहुन्छ। राष्ट्र ब्याङ्कले अहिले गर्दै आएको कुरो तीन चारवटा कुरो गर्छ। एउटा, पहिल्यै इन्फ्लेसन तोक्छ, महँगी तोक्छ, महँगी तोकेपछि सामान महँगो ऊ आफै गराउँछ गभर्मेन्टले। राष्ट्र ब्याङ्क यस्तो एउटा टुल हो जसले जनतालाई महँगी आफै गराउँछ हरेक वर्ष। नम्बर 1, त्यो महँगीबाट सामान महँगो भइसकेपछि जनताले किन्न सक्दैनन्, तर नकिनी हुँदैन, तर जिडिपी बढ्छ। जिडिपी बढिसकेपछि लोन लिन उसले इन्करेज गर्छ, तिमी आन्तरिक लोन लिय किनकि जिडिपी बढ्यो भनेर। राष्ट्र ब्याङ्कको यो पोलिसी गलत छ, त्यसैले सच्याउन सक्नुहुन्छ सच्याउनुहोस्। इकोनोमिक्स डाक्टर साहब हुनुहुन्छ यहीँ, म आग्रह गर्न चाहन्छु, आजसम्म राष्ट्र ब्याङ्कले गरेको यही हो। राष्ट्र ब्याङ्कले अर्को पैसा छाप्ने काम राष्ट्र ब्याङ्कले गर्छ, कन्जम्सनको लागि त छाप्छ, तर म्यानुफ्याक्चरिङको लागि पैसा छाप, म पनि एउटा इकोनोमिक्सको विद्यार्थी, म्यानुफ्याक्चरिङको लागि पैसा छापाउन, उद्योग धन्दा कल कारखाना खोल्नको लागि पनि नोट छापाउन साथी हो, उद्योग धन्दा कल कारखानाको लागि तपाईँ नोट छाप्नुहोस्, महँगी बढ्दैन, त्यो लिक्विडिटीले हार्म गर्दैन। तपाईँ कन्जम्सनको लागि नोट छाप्नुहुन्छ, त्यसैले हामी कहाँ कहिल्यै प्रोडक्सन हुन सकेन। हामीले पनि यति कुरा बुझेका छौँ। तर राष्ट्र ब्याङ्कले केवल कर्मचारीलाई कन्जम्सन गर्नको लागि, नेताजीहरू पाल्नको लागि तलब छाप्ने, पैसा छाप्ने, पैसा ब्याङ्कहरूलाई दिने, तर उद्योग धन्दा कल कारखाना खोल्छु भन्नेहरूले पैसा पाएका छन् र लोन पाउँछन्। तपाईँ म्याल प्र्याक्टिस गर्दैछ राष्ट्र ब्याङ्कले। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। सधैँ जनतालाई गुमराहमा नराख्नु साथी हो, त्यो अपराध हो, तपाईँ दण्डित हुनुपर्छ एक दिन। इकोनोमिक फाइनेन्सियल टुल्सहरूको गलत व्याख्या गरेर गलत अभ्यास पनि गर्दैछ राष्ट्र ब्याङ्क। म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु। रिपो र रिभर्स रिपो भन्ने एउटा फाइनेन्सियल टुल प्रयोग गर्छ राष्ट्र ब्याङ्कले। हाम्रो राष्ट्र ब्याङ्कले मात्र होइन, संसारभरि सबैले प्रयोग गर्छन्। मैले पढेको, मैले बुझेको, सबैले प्रयोग गर्छन्। तर नेपालको राष्ट्र ब्याङ्कले जब लिक्विडिटी ब्याङ्कहरूमा हुन्छ, उसले लगानी खोज्न गाउँ गाउँमा लगानी, उसले लगानी गर्नुपर्छ र गाउँ गाउँमा उसको ऋण लिन आऊ भनेर उसले अनेक इन्सेन्टिभ दिनुपर्छ जब उसँग लिक्विडिटी हुन्छ। तर हाम्रो राष्ट्र ब्याङ्कले के गर्छ? सुती सुती ब्याङ्कर्सहरूलाई पैसा दिन्छ र रिपो भनेर पैसा फिर्ता लिएर जान्छ। यही हो गलत अभ्यास, गलत प्र्याक्टिस भनेको। हामीले के भन्यौँ? जुन ब्याङ्कमा प्राइभेट ब्याङ्कहरू अथवा सरकारी ब्याङ्कमा लिक्विडिटी छ भने उसले माग अनुसारको पैसा दिने व्यवस्था गर्नुहोस्। म तिम्रो रिपो मार्फत पैसा लिन्न, तिमी जाऊ ऋणी खोज, उद्योग धन्दा कल कारखाना खोल्नको लागि आउनुहोस्, मसँग यति पैसा छ भनेर आजसम्म कुनै ब्याङ्कले अनाउन्स गरेर तपाईँले पाउनु भएको छ? राष्ट्र ब्याङ्कको पोलिसीले यो गाइड गर्छ। तलब खानको लागि रिभर्स रिपो भनेर पैसा दिन्छ, तर उद्योग धन्दा कल कारखाना खोल्छु भन्ने 50,000 मान्छेले एप्लिकेसन हाले भने 5 जना मान्छेले पनि लोन पाउने स्थिति छैन अहिले। गाउँ गाउँको जग्गाको मूल्याङ्कन गर्दैन राष्ट्र ब्याङ्कले। गलत पोलिसी, गलत अभ्यास लिएर आयो, फलस्वरूप मान्छेहरू गाउँ छोडेर, किनकि त्यहाँ केही पनि पाइँदैन, त्यो जग्गाबाट केही भ्यालु छैन, त्यो घरको कुनै भ्यालु छैन, किनकि राष्ट्र ब्याङ्कले त एक पैसा लोन दिँदैन। तपाईँको भ्यालुएसनको पद्धति कसले तोक्छ? राष्ट्र ब्याङ्कले तोक्छ। तपाईँले राष्ट्र ब्याङ्कलाई भन्नु पर्दैन you are in wrong direction भनेर। समस्या स्पिडको होइन साथी हो, समस्या सही दिशाको हो। राष्ट्र ब्याङ्क आजसम्म गलत दिशामा छ। एक्सपेन्सनरी मोनिटरी पोलिसी लिउँ हामी, नागरिकहरूले लोन माग्दाखेरि लोन पाउने व्यवस्था गरौँ, प्रोजेक्ट बेस्ड फन्डिङ गरौँ, कम्पिटेटिभ लोन एउटा इन्ट्रेस्ट रेट तोक्ने स्थितिको तयार गरौँ भनेर हामीले भन्यौँ। राष्ट्र ब्याङ्क मान्दैन र के भन्छ? सबैलाई पैसा दियो भने त सबैले उद्योग धन्दा कल कारखाना खोलिहाल्छन् नि, जनता धनी हुन्छन्। त्यसो गर्यो भने त काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेताको पछाडि लाग्ने को हुन्छ र? त्यसैले यो त हुँदैन भन्छ त ब्याङ्क त। नीति त गलत रहेछ नि, त्यसैले राष्ट्र ब्याङ्क सुध्रिनु पर्यो। राष्ट्र ब्याङ्कको हाकिम को आउँछ? Damn care. यो पहिलोचोटि राष्ट्र ब्याङ्कको हाकिम बन्दै छैन मान्छे, यस्ता गभर्नर थुप्रै बन्दै आए। तर नेपालमा राष्ट्र ब्याङ्कको रोल उद्योग धन्दा कल कारखाना खोल्नको लागि, रोजगारी वृद्धि गर्नको लागि, इन्फ्लेसन कन्ट्रोल गर्नको लागि कहाँनिर रोल रह्यो? टेल मी, मलाई एउटा इक्जाम्पल बताइदिनुहोस् त। त्यसैले साथीहरू, कुरो मिलेन, कुरो उल्टो दिशामा गयो। मलाई कुनै एउटा अमुक व्यक्ति गभर्नर भयो, मलाई कुनै चिन्ता छैन। त्यो काङ्ग्रेस पार्टीको होस्, त्यो एमाले पार्टीको होस्, त्यो माओवादीको पार्टीको होस्, मल्टिपार्टी डेमोक्रेसीमा विचार राख्न पाइन्छ, त्यो हरेक नागरिकलाई स्वतन्त्रता हुन्छ। तर त्यसलाई बाँध्ने त त्यसको फङ्सनले हो, त्यसको मोरालिटीले हो, त्यसको इथिक्सले हो। हो, इथिक्सले बाँध्नु पर्यो। ऊ किन गभर्नर भएको हो? महँगी बढाउन गभर्नर हुने हो? उद्योग धन्दा कल कारखाना खोल्न नदिन गभर्नर हुने हो? इन्फ्लेसन बढाउन गभर्नर हुने हो? गरिब र धनीको बिचको ग्यापलाई बढाउन गभर्नर हुने हो? मोनिटरी पोलिसी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले कहिल्यै नसुनेको कुरो म गर्न चाहन्छु, त्यो हो सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी अनाउन्स गर्न मिल्दैन। हरेक इन्डिभिजुअल ब्याङ्कले आफ्नो मोनिटरी पोलिसी आफै तयार गर्छ। हामी त्यो फ्रिडम दिउँ न। तपाईँ आफै इन्डिभिजुअलले जुन खोल्छ ब्याङ्क, त्यसलाई सरकारले किन गाइड गर्ने? इन्डिभिजुअलले स्कुल खोल्छ, व्यक्तिले स्कुल खोल्छ, तपाईँ फी तोक्नुहुन्छ। व्यक्तिले गाडी किन्छ, तपाईँ भाडा तोक्नुहुन्छ। व्यक्तिले ब्याङ्क खोल्छ, तपाईँ निर्देशन दिनुहुन्छ फलानालाई दे, ढिस्कानालाई दे। यो कन्ट्रोल कहिलेसम्म मिलेन नि त कुरो।
त्यो अब हामीसँग हजुरले सक्दो छोटोमा।
त्यसैले Thank you.
त्यसैले मैले आग्रह गर्न चाहेँ, सबै कुरो भनेर त साध्य छैन। म आग्रह गर्न चाहन्छु, हामी पोलिसीमा डिबेट गरौँ र हामी हिँडेको गन्तव्य गलत छ, हाम्रो दिशा गलत छ। दिशा सही छ भने स्लो स्पिडले नि फरक पर्दैन। यो गलत दिशामा सरकार, हिजोको सरकार पनि गलत दिशामा थियो, आज पनि गलत दिशामा छ। र नेपालमा एउटा सरकार आजसम्म, राणा शासनदेखि आजसम्म जनताको पक्षमा, गरिबको पक्षमा, मिडल क्लासको पक्षमा र उद्योगपति व्यवसायीहरूको पक्षमा आजसम्म एउटा सरकार पनि बनेन। अब बनाऊ।